यो भन्सार छलीका कपडाहरू चाहिँ गोदाम गरेर राखेको छ भन्ने सूचना आइसकेपछि राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर अहिले भेडासिङको एउटा घरमा अनि यो क्षेत्रपाटीको एउटा र भुरुङखेल गरिकन तिनवटा घरमा भएका गोदाममा चाहिँ अहिले हामीले सिल गरेका छौँ। त्यो चाहिँ सिलबन्दी गरेर अहिले अब राजस्व अनुसन्धानले भोलिदेखि त्यो सम्बन्धमा कसको हो, के हो, होइन, कति सामान छन् भन्ने बारेमा चाहिँ अब त्यो अनुसन्धान राजस्व अनुसन्धान विभागले गरेपछि त्यो बारेमा थाहा हुन्छ।
कस्तो?
यो अब थान कपडा भन्छ, नितेश इम्पेक्स भन्नेको नाममा दर्ता छ र यो थान कपडाहरू छ भन्ने सूचना छ।